Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुखमा निर्वाचित भएपछि नेकपा सांसद अग्नि सापकोटाले जीवनमा दोस्रो पटक दौरा सुरुवाल लगाए। पहिलो पटक उनले 43 वर्ष अगाडि बेहुलो हुँदा लगाएका थिए। दौरा सुरुवाललाई सामन्त र भारदारी पोसाक मान्ने माओवादी पार्टीको घोषित अघोषित नीति थियो। त्यसैले बिहेमा लगाएर थन्काएको पोसाक फेरि झिकेर उनले लगाएनन्। दुई पटक मन्त्री हुँदा उनले कालो भात गाउँले टोपीसम्म लगाए। सभामुख बनेपछि चाहिँ सापकोटाका लागि यो पहिरन कसरी स्वीकार्य भयो त? सापकोटाका छोरा दीपक सापकोटा पदीय मर्यादाका हिसाबले दौरा सुरुवाललाई ड्रेस कोडका रूपमा बुबाले स्वीकार्नु भएको बताउँछन्। राष्ट्रिय पोसाक मानेर भन्दा पनि सम्माननीय पदको गरिमालाई ध्यानमा राखेर औपचारिक पोसाकका रूपमा दौरा सुरुवाल लगाउने निर्णय गर्नुभएको हो। उनले भने, पहिरन भन्ने कुरा व्यक्तिको रूप पक्ष मात्र भएकाले यसलाई उहाँले प्रधान विषयका रूपमा लिनु भएन। पूर्व माओवादीबाट निर्वाचित अघिल्ला सभामुख कृष्णबहादुर महराले पनि दौरा सुरुवालले नै लगाउने गरेकाले पनि सापकोटालाई निर्णय लिन सजिलो भयो। यद्यपि उनले आफ्ना निकटस्थहरूसँग सल्लाह भने लिएका थिए। अरूले पनि दौरा सुरुवाल नै लगाउँदा ठिक हुने सल्लाह दिएको दीपकले बताए। हामीले उहाँलाई पहिलो पटक दौरा सुरुवालमा देखेका हौँ, निकै सुहाएको जस्तो लागेको छ, उनले भने। मन्त्री हुँदा पनि दौरा सुरुवाल लगाउन सापकोटालाई सल्लाह आउँथ्यो, तर उनले त्यति रुचि दिएका थिएनन्। उनी औपचारिक कार्यक्रमहरूमा तथा विदेश भ्रमणमा जाँदा कोट पाइन्ट र कालो टोपी लगाउने गर्दथे। दोस्रो संविधान सभा चुनावपछि उपराष्ट्रपतिमा निर्वाचित भए माओवादीका पूर्व लडाकु कमान्डर नन्दकिशोर पुन पासाङ। क्रान्तिकारी नेताका रूपमा चिनिएका उनलाई त्यतिबेला शपथ ग्रहणमा के पोसाक लगाउलान् भन्ने जनमानसमा निकै कौतूहल थियो। अघिल्लो उपराष्ट्रपति परमानन्द झाले धोती कुर्ता लगाएर हिन्दीमा शपथ खाँदा उत्पन्न भएको विवादले गर्दा पनि पुनले लगाउने पोसाकलाई चासोका साथ हेरिएको थियो। पुनले अन्तत दौरा सुरुवाल नै रोजे। शपथ ग्रहणमा दौरा सुरुवाल लगाउने उहाँको व्यक्तिगत निर्णय थियो, अन्तिममा मात्रै अरूलाई थाहा दिनुभएको हो। पुनका प्रेस संयोजक मनोज घरती मगर सम्झिन्छन्। घरती मगरका अनुसार उनी उपराष्ट्रपति भएपछि दौरा सुरुवाल लगाउनका लागि धेरैले सुझाव दिएका थिए, तर पुनले प्रतिक्रिया जनाएका थिएनन्। निकटस्थहरूसँग सल्लाह लिए पनि उनले आफ्ना निर्णय अन्तिमसम्म लुकाएका थिए, तर कसैसँग मुख नखोले पनि उहाँले पहिल्यै दौरा सुरुवालको जोरजाम गरिसक्नु भएको रहेछ, घरती मगरले भने। दौरा सुरुवाल लगाएर शपथ खाएपछि सबैतिरबाट सकारात्मक प्रतिक्रिया आएको घरती मगर बताउँछन्। पार्टीभित्रबाट पनि कसैले आलोचना गरेन, सकारात्मक प्रतिक्रियाहरूबाट उहाँ खुसी हुनुभयो र औपचारिक कार्यक्रममा यही पोसाकलाई निरन्तरता दिनुभयो, उनले भने। अहिले पुन महत्त्वपूर्ण भेटघाट तथा समारोहमा दौरा सुरुवालमा सजिने गर्छन्। विदेश भ्रमणमा जाँदा वा विदेशमा हुने कार्यक्रममा पनि दौरा सुरुवाल नै लगाउँछन्, तर कहिलेकाहीँ देशभित्रै हुने हल्का फुल्का खालका कार्यक्रम वा विदेशमा घुमघाम गर्दा टाइसुट लगाउने गर्छन्। खुला राजनीतिमा आएपछि पहिलोपटक सार्वजनिक रूपमा दौरा सुरुवाल देखिएका माओवादी नेता हुन् अर्का टोपबहादुर रायमाझी। 2067 सालमा बनेको झलनाथ खनाल नेतृत्वको सरकारमा पहिलोपटक मन्त्री बन्दा उनले एकाध चोटि दौरा सुरुवाल लगाएका थिए। यद्यपि शपथ ग्रहण भने लगाएका होइनन्। एकता केन्द्रबाट माओवादीमा मिसिएका नारायणकाजी श्रेष्ठले पनि परराष्ट्र मन्त्री बन्दा फाटाफुट्टा दौरा सुरुवाल लगाए। मन्त्री नरहँदा पनि उनले बेला बखत दौरा सुरुवाल लगाउने गरेका थिए। मन्त्री बन्दा दौरा सुरुवालमा शपथ खाने पहिलो माओवादी नेता चाहिँ सुरेन्द्र कुमार कार्की नाम राम कार्की हुन्। 2073 सालमा प्रचण्ड नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री बनेका उनले शपथ ग्रहणमा दौरा सुरुवाल लगाउँदा निकै चर्चा भएको थियो। यस्तै हालका वनमन्त्री तथा पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेतले पनि दौरा सुरुवाललाई स्वीकारेका छन्। अहिले मन्त्री रहेका अन्य पूर्व माओवादी नेताहरू पनि कोट पाइन्टमै देखिन्छन्। तत्कालीन माओवादीबाट प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईले कोट पाइन्ट लगाएरै कार्यकाल गुजारे। उनकै सरकारले 2068 सालमा दौरा सुरुवाल र गुन्यु चोली समय सापेक्ष नभएको भन्दै यसलाई राष्ट्रिय पोसाकबाट हटाएको थियो। नेपालमा लगाइने सबै पोसाकलाई राष्ट्रिय पोसाकको मान्यता उक्त सरकारले दिएको थियो। तर 65 वर्षको उमेरमा डाक्टर बाबुराम भट्टराईको आङमा पर्यो दौरा सुरुवाल। गत वर्षको फागुनमा मध्यपहाडी लोकमार्ग अन्तर्गतका क्षेत्रहरूको भ्रमणमा गएका थिए उनी। त्यस क्रममा विभिन्न क्षेत्रमा पुग्दा त्यहाँको स्थानीयता हेरेर पोसाक परिवर्तन गरेका उनले कर्णाली प्रदेशमा दौरा सुरुवाल लगाएका हुन्। भ्रमणमा निस्कनु पूर्व नै कहाँ जाँदा के पोसाक लगाउने भन्ने योजना बनेको थियो। पहिलो पटक दौरा सुरुवाल लगाएको फोटो सामाजिक सञ्जालमा राख्दै डाक्टर भट्टराईले लेखेका थिए, देश अनुसारको भेष। बाबुराम भट्टराई पत्नी हिसिला एमी भन्छन्, मैले र पार्टीका साथीहरूले त्यति बेला उहाँलाई दौरा सुरुवाल लगाउन सल्लाह दिएका थियौँ। मैले नै असनमा गएर 2000 रुपियाँको दौरा सुरुवाल किनेर ल्याइदिएको हुँ। प्रधानमन्त्री बन्दा पनि नलगाएको पोसाक अहिले किन लगाउन सल्लाह दिनुभयो भन्ने प्रश्नमा त्यति बेला हिसिलाले यस्तो जवाब दिएकी थिइन्। उहाँ मन्त्री प्रधानमन्त्री बन्दा नेपालको नयाँ संविधान आएको थिएन। देशमा जातीय सांस्कृतिक विविधतालाई अन्तरिम संविधानमा सम्बोधन हुन सकेकै थिएन। अपुरो नै भए पनि अहिले गणतान्त्रिक र सङ्घीयतामा आधारित संविधान छ। यो संविधानले देशलाई 7 प्रदेशमा छुट्याएको छ। त्यसमध्ये 6 र 7 प्रदेशमा खसखस आर्यको बाहुल्य देखिन्छ। कर्णाली प्रदेशमा यही पहिचानलाई सम्मान गर्नका लागि उहाँले दौरा सुरुवाल लगाउनु भएको हो। उक्त भ्रमण यता भट्टराईले दौरा सुरुवाल दोहोऱ्याएर लगाएका छैनन्। गत मङ्सिरमा भएको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा उपस्थित हुँदा गृहमन्त्री रामबहादुर थापा बादलले पहिलो पटक दौरा सुरुवाल लगाए। त्यसबेला सागकै बजेटमा आयोजित समितिमा रहेका केही मन्त्रीलाई दौरा सुरुवालको व्यवस्था गरिएको थियो, तर बादलले त्यसबेला फेरि दौरा सुरुवाल लगाएको देखिएको छैन। पहिलेदेखि नै दौरा सुरुवालप्रति सकारात्मक हुँदै आएका पूर्व माओवादी नेता हुन् नारायण काजी श्रेष्ठ। आफूले कहिले पनि दौरा सुरुवाललाई तिरस्कार नगरेको बताउँछन् उनी। मैले पहिलेदेखि नै बेला बखत दौरा सुरुवाल लगाउने गरेको छु। परराष्ट्र मन्त्री बन्दा पनि लगाएको हुँ। मेरो विचारमा कम्युनिस्टले दौरा सुरुवाललाई बहिष्कार वा तिरस्कार गर्नुपर्ने कुनै कारण छैन। जनयुद्धकालमा माओवादीभित्र दौरा सुरुवाललाई लिएर के नीति थियो भन्ने जानकारी नभएको भन्दै उनले आफू आएपछि भने पार्टीले कहिले यो पोसाक वर्जित नगरेको बताए। यो पोसाक नलगाऊ भनेर पार्टीले कुनै निर्णय गरेको वा निर्देशन दिएको मेरो जानकारीमा छैन। आफ्नो रुचिको पोसाक सबैले लगाउन पाउनुपर्छ, व्यवहारमा पनि त्यही नै भइरहन्छ। मैले चाहिँ औपचारिक पोसाकको हिसाबले यसलाई कहिलेकाहीँ लगाउने गरेको छु, उनले भने। दौरा सुरुवाललाई सामन्ती वा भारदारी पोसाक भन्ने स्कुलिङको असहमत छन् श्रेष्ठ। यो पोसाक खस आर्य भन्दा पहिले जनजातिले लगाउने गरेको उनले दावी गरे। दरबारिया पोसाक भन्नु बेकारको कुरा हो, पहिले जनजातिले लगाउँथे, पछि दरबारले यसलाई औपचारिक वा राष्ट्रिय पोसाकको मान्यता दिएको मात्र हो, उनले भने। दौरा सुरुवाललाई फेरि राष्ट्रिय पोसाकको मान्यता दिने वा नदिने बारे राष्ट्रिय बहसको आवश्यकता देख्छन् नेता श्रेष्ठ। यदि आम सहमति भएमा राष्ट्रिय पोसाकको मान्यता दिन सकिने उनको राय छ। राज्यको एउटा घोषित औपचारिक पोसाक त हुनैपर्छ श्रेष्ठ भन्छन्, तर यसलाई राष्ट्रिय पोसाक बनाउनुपर्छ भन्नुभन्दा पनि यसमा राष्ट्रिय सहमति नै होस् भन्ने म चाहन्छु। हालै राष्ट्रिय सभाको सदस्यका रूपमा शपथ ग्रहण गर्दा श्रेष्ठले दौरा सुरुवाल लगाएपछि सामाजिक सञ्जालमा चर्चा भएको थियो, तर आफ्नो लागि यो कुनै ठूलो विषय नभएको उनले बताए। शपथ ग्रहणमा लगाए भन्दैमा सधैँ लगाउँछु भन्ने पनि होइन, यो मेरो स्थिति र सहजताका आधारमा हुन्छ, उनले भने। विगतमा माओवादीको शीर्ष नेतृत्वमा रहेकाहरूले अब आङमा दौरा सुरुवाल नपरेकोमा हाल नेकपा अध्यक्ष प्रचण्ड र नेकपा क्रान्तिकारीका अध्यक्ष मोहन वैद्य किरण मात्र छन्। 2064 सालको पहिलो संविधान सभा चुनावपछि माओवादी सबैभन्दा ठूलो पार्टी बन्यो र सो पार्टीका अध्यक्ष प्रचण्ड देशका प्रधानमन्त्री बने। उनले प्रधानमन्त्रीको शपथ खाँदा सुट र टाईमा कालो टोपी लगाएका थिए। उनको यस्तो ककटेल पहिरनमाथि त्यति बेला निकै चर्चा र विवाद भएको थियो, तर प्रचण्डले आफ्नो कार्यकालभरि यही ककटेल पहिरनलाई निरन्तरता दिएका थिए। दोस्रो पटक प्रधानमन्त्री बन्दा पनि प्रचण्डले दौरा सुरुवाल लगाएनन्, तर यति बेलासम्म धेरै माओवादी नेताहरूले दौरा सुरुवाललाई स्वीकारिसकेका थिए। विभिन्न धार्मिक सांस्कृतिक समुदायको कार्यक्रममा जाँदा त्यही अनुसारको पोसाक लगाइदिने प्रचण्डले अहिलेसम्म दौरा सुरुवाल भनी लगाएका छैनन्। उनी अहिले पनि यो पोसाकलाई सामन्तवादकै बिम्बका रूपमा लिने गर्दछन्। 2062-63को आन्दोलनको गणतन्त्र स्थापनापछि तत्कालीन एमालेका थुप्रै नेताहरूले केही समयसम्म दौरा सुरुवाल बहिष्कार गरेका थिए, तर समयक्रममा एमालेका दौरा सुरुवाल स्वीकार्य बन्दै गयो। अहिले पूर्व एमालेमा मन्त्री भएकाहरू सबैले दौरा सुरुवाल लगाउने गर्दछन्। एमालेबाट अहिलेसम्म प्रधानमन्त्री बनेका मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली चारैजनाले दौरा सुरुवाललाई औपचारिक पोसाकका रूपमा स्वीकारेका छन्। अहिले नेकपाभित्र ओलीसहित पूर्व सभामुख सुभाष नेवाङ र भीम रावल दौरा सुरुवाल प्रेमीका रूपमा चिनिन्छन्। नेकपाले दौरा सुरुवालको विषयमा कुनै घोषित नीति नलिएकाले नेताहरूमा स्वच्छन्दतासँगै दुविधा पनि छन्। लगाउनै पर्ने वा लगाउनै नहुने भनिएको छैन। संसदमा जाँदा पूर्व एमालेहरू दौरा सुरुवाल लगाउँछन् भने पूर्व माओवादीहरू कोट प्यान्ट। महिला सांसदको हकमा पनि पूर्व एमाले नेतृत्वले सारी चोली लगाएको पाइन्छ भने पूर्व माओवादीले प्राय कोट प्यान्ट लगाउँछन्। नेकपा भित्रका मधेसी मूलका नेताहरूले भने दौरा सुरुवाल लगाउँदैनन्। लामो समय सत्तामा रहेको काङ्ग्रेसभित्र दौरा सुरुवाल खासै बहसको विषय बनेको छैन। काङ्ग्रेसबाट प्रधानमन्त्री मन्त्री बनेका सबैले दौरा सुरुवाल लगाउने गरेका छन्। पार्टी अध्यक्ष शेरबहादुर देउवा प्रधानमन्त्री नरहँदा पनि दौरा सुरुवाल छाड्दैनन्। यद्यपि एकाध युवा नेताहरू दौरा सुरुवाल लगाउन रुचाउँदैनन्। काङ्ग्रेसका चर्चित युवा नेता गगन थापा सांसद जाँदा हमेसी दौरा सुरुवाल लगाउँदैनन्। एकपटक मन्त्री बनेका उनले शपथ ग्रहणमा दौरा सुरुवाल लगाए पनि त्यसपछि खासै लगाएको देखिएन। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि औपचारिक कार्यक्रममा दौरा सुरुवाल लगाएको देखिएको छैन। यद्यपि उनी अहिलेसम्म मन्त्री वा सांसद बनेका पनि छैनन्। पछिका समयमा काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला दौरा सुरुवालमा देखिएपछि कोइरालाको तस्बिरले मिडियामा चर्चा पाएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतम केही दिन यता बाहिरी कार्यक्रममा देखिएका छैनन्, तर भित्रभित्रै उनीहरूले राजनीतिक भेटघाट तीव्र पारिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको फागुन 21 गते दोस्रो मृगौला प्रत्यारोपण गरिएपछि उनी अहिले अस्पतालमा छन्। यसबीचमा पार्टीका बैठक बसेका छैनन्। अमेरिकी सहयोग कार्यक्रम एमसीसीको अनुमोदन, सभामुख चयन, राष्ट्रिय सभामा सदस्य सिफारिस लगायतका एकपछि अर्को विषयमा तीव्र विवाद हुँदा प्रधानमन्त्री र सत्तारूढ नेकपाका अन्य नेताहरूबीच दूरी बढेको छ। पार्टी सचिवालयले रिक्त राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमलाई पठाउने सिफारिस गरेका बेला प्रधानमन्त्री ओलीले कार्यकाल सकिएका युवराज खतिवड़ालाई नै निरन्तरता दिने र उनलाई अर्थमन्त्रीका रूपमा पनि जारी राख्न चाहेपछि शीर्ष नेताहरूबीचको विवाद छताछुल्ल भएको थियो। यही विवादबीच प्रधानमन्त्री ओली जटिल शल्यक्रियाका लागि अस्पताल भर्ना भएका थिए। फागुन 21 गते मृगौलाको प्रत्यारोपणका लागि अपरेसन थिएटरमा जानुअघि प्रधानमन्त्री ओलीले खतिवड़ालाई अर्थमन्त्री र सञ्चार तथा सूचना प्रविधि मन्त्रीका रूपमा पुनर्नियुक्ति गरे। मुख्य सचिव लोकदर्शन रेग्मी मार्फत प्रधानमन्त्रीले खतिवड़ालाई राष्ट्रिय सभाको सदस्य नभए पनि संवैधानिक प्रावधानकै आधारमा मन्त्री नियुक्ति गरेका थिए। यससँगै पार्टीको सचिवालय बैठकबाट वामदेव गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णय भने अन्यलमा परेको छ। रिक्त पदमा राष्ट्रिय सभाको निर्वाचन गराउँदा सदस्य पदमा जान अस्वीकार्य गरेका गौतमले पछि अन्य नेताहरूसँग गठबन्धन गरेपछि फेरि सोही पदमा जान आतुरता देखाएका थिए, जसलाई ओलीले रोक्न खोजेका छन्। ओली निकट नेताहरूले सार्वजनिक रूपमै विज्ञहरूलाई राष्ट्रपतिले नियुक्ति गर्ने यो पदमा गौतम नै जानै पर्ने किन भनी प्रश्न उठाउन थालेका छन्। तर सचिवालयको निर्णयलाई प्रधानमन्त्री ओलीले कार्यान्वयन गर्नै पर्ने अडान अन्य नेताहरूको छ। केही हप्ता पहिले आफ्नो निर्वाचन क्षेत्र पुगेका अध्यक्ष प्रचण्डले पार्टीको सर्वसम्मत निर्णय प्रधानमन्त्रीले कार्यान्वयन नगर्ने भन्ने आफूले कल्पना पनि नगरेको बताएका थिए। प्रधानमन्त्रीले पार्टीको निर्णय कार्यान्वयन गर्नुहुन्छ उनले भनेका थिए। प्रधानमन्त्री ओली अस्पताल भर्ना भएपछि नेकपाका अन्य नेताहरू यस विषयमा मौन छन्, तर स्रोतहरूका अनुसार सचिवालयका नेताहरूले व्यक्तिगत छलफल, भेटघाट र परामर्श भने रोकेका छैनन्। स्वास्थ्य समस्याको कारण देखाउँदै प्रचण्डले सार्वजनिक कार्यक्रम मात्र होइन राजनैतिक भेटघाट समेत काम कम गरेको उनको सचिवालयले बताएको थियो। ओलीलाई भेट्न प्रचण्ड फागुन 20 गते साँझ त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुगे। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको जानकारी लिए र स्वास्थ्य लाभको कामना गरेर आधा घण्टामै खुमलटार फर्किए। उनी फागुन 25 गते चितवन पुगे। मातृशोकमा रहेका नेकपा केन्द्रीय सदस्य देवी ग्यावलीलाई प्रचण्डले घरमै पुगेर भेटे। त्यति बेला नेकपाका नेता बद्री तिमिल्सिनाको छोरीको बिहेमा पनि उनी सहभागी भएर काठमाडौँ फर्किए। त्यसयता खुमलटारमै रहेका प्रचण्डले निवासमै राजनीतिक भेटघाट गरिरहेका छन्। उनले मंगलबार उपाध्यक्ष वामदेव गौतमसँग भेट परामर्श गरे। आइतबार र सोमबार आफू निकट सीमित नेताहरूसँग नियमित छलफलमा रहेको एक नेताले बताए। उहाँले केही नेताहरूसँग भेट गर्नुभएको छ। भिडभाड हुने गरी भेट नभए पनि नेताहरूको आउजाउ त जारी छ, स्रोतले भन्यो। प्रचण्ड खुमलटारमा राजनीतिक भेटवार्तामा लागिरहे जस्तो नेकपा सचिवालयका अन्य नेताहरू पनि भित्री छलफलमै व्यस्त छन्। फागुन 26 गते डल्लु स्थित झलनाथ खनालको निवासमा वरिष्ठ नेता दुवै खनाल र माधव कुमार नेपालबीच भेटवार्ता भयो। एमसीसी सम्झौता अनुमोदन गर्नुअघि संशोधन गर्नुबारे दुई नेताबीच छलफल भएको बताइए पनि अन्य राजनीतिक विषयमा समेत कुराकानी भएको एक नेताले बताए। खनाल अमेरिकी आर्थिक सहयोग समितिको एमसीसी अध्ययन गर्ने कार्यदलका संयोजक छन्। नेता नेपालले पनि एमसीसीलाई जस्ताको तस्तै अनुमोदन गर्न नहुने अडान राख्दै आएका छन्। माघ 15 देखि 19 गतेसम्म बसेको नेकपाको केन्द्रीय समितिको बैठकले एमसीसी बारे अध्ययन गरी सुझाव दिन खनालकै नेतृत्वमा पार्टीका स्थायी समिति सदस्य भीम राहुल र परराष्ट्र मन्त्री प्रदीप ग्यावली समेत रहेको कार्यदल बनाएको थियो। नेकपामा एमसीसी सम्झौता अनुमोदन गर्ने कि नगर्ने भन्ने तीव्र विवाद भएपछि अध्ययन गर्ने कार्यदल बनाइएको हो। कार्यदलले फागुन 9 गते द्वय ओली र प्रचण्डलाई बालुवाटार पुगेर आफ्नो प्रतिवेदन बुझाएको थियो। कार्यदलले एमसीसी सम्झौता संशोधन नगरी अनुमोदन गर्न नहुने सुझाव दिएपछि त्यसबारेमा छलफल गर्न नेकपाले फागुन 10 गते सचिवालय बैठक बोलाएको थियो। उक्त बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले स्विस कम्पनीको नेपाली एजेन्टसँग सेक्युरिटी प्रिन्ट प्रेस स्थापनाको लागि 70 करोड मागेको अडियो टेप सार्वजनिक भएपछि बदलिँदो परिस्थितिबारे र एमसीसी सम्झौताबारे कार्यदलको प्रतिवेदन लगायतका विषयमा छलफल भएको थियो। तर एमसीसी अनुमोदन गर्ने र गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्ने विषय अझै पनि टुङ्गिन सकेको छैन। यी सबै मामिलामा प्रधानमन्त्री ओली एक्लिँदै गएपछि बालुवाटारले माधव नेपालको साथ दिनका लागि सबै प्रयासहरू केन्द्रित गरेको छ। ओली अस्पताल भर्ना हुनु अघिदेखि नै सुरु भएको यो प्रयास जारी छ। ओली समूहका नेताहरू नेता नेपाललाई भेट्न लाइनै लागेर कोटेश्वर पुगिरहेका छन्। पार्टीमा प्रचण्डले पूर्व माओवादी खेमालाई एकजुट राख्दै पूर्व एमालेलाई फुटाउन खोजेको हुँदा यो हुन दिन नहुने भन्दै धारणा नै ओली गुटका नेताहरूले नेपाल पक्षलाई भन्ने गरेका छन्। फागुन 11 र फागुन 27 गते सचिवालय सदस्य तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कोटेश्वर निवास पुगेर नेता नेपालसँग भेट गरे। धेरै समयपछि पोखरेलले यसरी नेपाल निवास पुग्नु निकै अर्थपूर्ण रहेको एक पूर्व एमाले नेताले बताए। केही दिन यता काठमाडौँमै रहेका स्थायी समिति सदस्य तथा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पनि नेपालसँग भेटेर परामर्श गरिरहेका छन्। फागुन 25 गते प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले पनि कोटेश्वर निवासमै पुगेर वरिष्ठ नेता नेपालसँग भेट गरेका थिए। त्यसको भोलिपल्ट अध्यक्ष ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले पनि नेता नेपालसँग भेट गरे। भट्टराई नेपाल प्रधानमन्त्री हुँदा उनका पनि परराष्ट्र मामिला सल्लाहकार हुन्। उता उपाध्यक्ष वामदेव गौतमले पनि सचिवालयको निर्णय कार्यान्वयनमा ढिलाइ भएको भन्दै राजनीतिक भेटघाट तीव्र बनाएका छन्। उनले अध्यक्ष प्रचण्ड र नेता नेपालसँग भेट र छलफल गरिरहेका हुन्। फागुन 14 गते बसेको नेकपाको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रपतिले मनोनित गर्ने राष्ट्रिय सभाको एक सिटमा लैजाने निर्णय गरी सरकारलाई सिफारिस गर्न आग्रह गरेको थियो। फागुन 18 गते बसेको पार्टीको सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने निर्णय भएको भन्दै प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गर्ने मिति तय गरेर स्वास्थ्य लाभको कामना मात्रै गरी बैठक सकियो। फागुन 19 गते दिउँसो मन्त्री परिषदको बैठक बसेको थियो, तर राष्ट्रिय सभामा गौतमलाई सिफारिस गर्ने बारेमा कुनै निर्णय नै सरकारले गरेन। साँझ प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भए। त्यसयता नेकपाको कुनै बैठक बस्न सकेको छैन, तर नेताहरूको भेटघाट र भित्री छलफल भने भइरहेको छ। गौतम आफै पनि त्यसै बसिरहेका छैनन्। उनी निकट एक नेताले भने, राजनीतिक भेटघाट, छलफल, फोन वार्ताहरू त भइहाल्छ नि, गतिविधि स्वाभाविक रूपमा जारी नै रहेको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साता दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई संक्रमणको जोखिमका कारण 3 महिना भेटघाट कडाई गरिने भएको छ। त्यसका लागि प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज हुनु अघि नै बालुवाटार स्थित सरकारी निवासमा भेटघाट लगायतका विषयमा विशेष व्यवस्था गर्न लागि छ। अति आवश्यक भेट मात्रै हुने र केही समय त्यसरी नै भेट गर्दा पनि प्रधानमन्त्री र अन्य मानिसबीच निश्चित दूरी कायम गरिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। प्रधानमन्त्रीलाई संक्रमण हुन नदिने जिम्मेवारी परिवार, सचिवालय, मन्त्रीहरू र पार्टी लगायतका सबैको हो। चिकित्सकहरूले के भन्दछन् त्यसलाई हामी सबैले अनुसरण गर्नुपर्छ, थापाले भने। चिकित्सकले प्रधानमन्त्रीलाई 3 महिनासम्म संक्रमणको जोखिम हुने बताएका छन्। त्यसैले पनि आवश्यक भेटघाट मात्र हुनेछ। प्रधानमन्त्री सहभागी नभई नहुने बैठकहरूमा सहभागी हुनुहुनेछ। गत बुधबार शिक्षण अस्पताल महाराजगञ्जमा उनको मृगौलाको दोस्रो सफल प्रत्यारोपण गरिएको थियो। त्यसपछि ओली अस्पतालमै स्वास्थ्य लाभ गरिरहेका छन्। ओलीले अस्पतालबाट चाँडै डिस्चार्ज हुन चाहे पनि निवासमा आवश्यक प्रबन्ध भएपछि मात्रै डिस्चार्ज गरिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्रीले छिट्टै फर्किन चाहेको भए पनि निवासमा विशेष व्यवस्था भइ नसकेको र परिवारबाट समेत केही दिन अस्पतालमै राख्न गरिएको अनुरोध अनुसार केही दिन ढिलाइ गरिएको बताएकी थिइन्। शाहकै संयोजनमा प्रधानमन्त्रीको रेखदेखका लागि नयाँ प्रबन्ध भइरहेको छ। बालुवाटारमा प्रधानमन्त्री निवास परिसरभित्र एउटा नयाँ भवन निर्माण गरिएको छ। सोही भवनमा प्रधानमन्त्रीलाई राख्ने व्यवस्था गरिएको छ। सानो भवन हो, त्यसैमै आवश्यक व्यवस्था गरिनेछ, थापाले भने। थापाका अनुसार नयाँ संरचना भने थपिने छैन। प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा पुनः सक्रिय हुन कम्तीमा 6 महिना लाग्ने चिकित्सकहरूले बताएका छन्।
चुनाव पूर्व प्रधानमन्त्री निकै सक्रिय रहेको स्मरण गर्दै थापाले त्यस्तो अवस्थामा पुग्न चाहिँ केही महिना लाग्ने बताएका छन्। त्यति बेला 3 महिनाको अवधिमा उहाँले 80वटा आम सभालाई सम्बोधन गर्नुभएको थियो। त्यस्तो भिडभाडमा जानका लागि समय लाग्नेछ। उनले भने चिकित्सकहरूको ब्रिफिङका आधारमा प्रधानमन्त्री 6 महिनापछि चुनाव अघिको अवस्थामा जस्तै सक्रिय हुने थापाले विश्वास व्यक्त गरे। महिनौ सक्रिय रूपमा काम गर्न नसक्ने भएपछि सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टी र सरकार सञ्चालनको काम कसरी अगाडि बढाउने हुन् भन्नेमा आम चासो बढेको छ। पार्टीको मामिला दुवै अध्यक्षबीच हुने सहमतिकै आधारमा चल्ने हो। थापाले भने पार्टी एकीकरणको काम 99% टुङ्गिसकेको हुँदा पहिले जस्तो दैनिक अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटिरहनु पर्ने अवस्था छैन। थापाले प्रधानमन्त्री निवास पर्खिएपछि मन्त्री परिषद बैठक हुने बताए। कहिलेकाहीँ ढिलो चाँडो त भइहाल्छ, अस्पताल भर्ना हुनु अघि नै आवश्यक निर्णय गर्नु भएको छ। उनले भने प्रधानमन्त्री अस्पताल भर्ना हुनुअघि फागुन 18 गते मन्त्री परिषदको बैठक बालुवाटारमै गरिएको थियो। अस्पताल भर्ना हुने दिन बिहान पनि ओलीले योजना आयोगको बैठकको अध्यक्षता गरेका थिए। प्रधानमन्त्रीलाई पहिलो पटक 12 वर्ष अघि मृगौला प्रत्यारोपण गर्दाको समयभन्दा सावधानी, अनुभव, चेतना र उपलब्धि सुविधाका हिसाबले अहिले सहज रहेको थापाले बताए। पहिलो पटक प्रत्यारोपणपछि अनुशासनमा बसेर खानपान, उठबस, दौडधुप गर्दै आउनु भएको हो उनले भने। प्रधानमन्त्री ओलीको 2064 साउनमा दिल्ली स्थित अपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण भएको थियो। नियमित रूपमा औषधि सेवन गर्न प्रधानमन्त्री ओलीको बेला बेलामा संक्रमण हुने गरेको थियो। ओलीले त्यसको उपचार विदेशमा गराउँदै आएका थिए।